हेलो हेलो हेलो, नमस्ते हजुरहरू, मेरो युट्युब च्यानल हेर्दै हुनुहुन्छ। मेरो युट्युब च्यानलको नाम हो पूर्ण थापा मगर। मेरो युट्युब च्यानललाई हेर्दै हुनुहुन्छ भने मेरो युट्युबलाई सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। देख्नुभएको छ पोखराको सिर्जना चोकको व्यस्त सडकमा तल हामी आकाशे पुलमाथि बसिराखेको छ भने तल रोडमा गाडी गुडिराखेको छ है त। गाडी हिँडिराखेको, बाइक साइकल देख्नुभएको छ। कस्तो व्यस्त सडक। नेपालमा ट्राफिक लाइट राखेको छ तर ट्राफिक लाइटको व्यवस्था गरिएको छैन भने देख्नुभएको छ। हामी पोखरा सिर्जना चोकमा देख्नुभएको छ सर र हामी आकाशे पुलमा छ भने यहाँ तल यता तलबाट आउने एकजना पुलिसले स्कुटरलाई हेरिराखेको छ देख्नुभएको छ। आकाशे पुलमा हामी बसिराखेको छ भने गोलो पारेर यहाँ बनाएको छ, देख्नुभएको छ। यहाँ ट्राफिक बत्ती नराखेको कारण हेर्नु त कति ठोक्किन्छ, कति दिनमा कति हो कति देख्नुभएको छ। पैदल यात्री बाटो काटिराखेको छ भने व्यस्त सडकमा हिँडिराखेको छ। सिर्जना चोकको आकाशे पुलबाट भिडियो बनाइराखेको छ है त। फेरि यता यो देख्नुभएको छ कति जाम पर्छ। ट्राफिक लाइट छैन भने चारैतर्फी छ, चारतर्फी बाटो छ भने कतिको जाम जस्तो देख्नुभएको छ। नेपालमा यस्तै समस्या छ भने हेर्दा बाइकको कत्रो के टिभी जस्तो के हो काठले बोकेर आएको छ भने देख्नुभएको छ। यहाँ हात देखाइराखेको छ रोड। यस्तै ट्राफिक लाइटको व्यवस्था गरेको छैन देख्नुभएको छ। आकाशे पुलबाट भिडियो गरिराखेको छ भने तल फेरि चेकिङमा परे पुलिसहरू, ट्राफिक पुलिसहरू स्कुटरलाई हेरिराखेको छ भने पोखराको पृथ्वी चोकको व्यस्त सडक चारतर्फी बाटो छ भने आकाशे पुलबाट भिडियो बनाइराखेको छ है। देख्नुभएको छ। हेर्नु त ट्राफिक लाइट बिना कसरी क्रस गर्छ, कसरी यताबाट आउँछ यताबाट त्यसरी काटिन्छ भने यसमा चाहिँ एकदम ध्यानपूर्वक गरेर चालकहरू, बाइकहरू, ट्याक्सीहरू, बसहरू चाहिँ ध्यानपूर्वक चलाउनु पर्छ। यो देख्नुभएको छ पोखराको सिर्जना चोक। ओके, यो भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। अर्को भिडियोमा अवश्य मिल्नेछ भन्दै ओके, बाई बाई। अर्को भिडियोमा मिल्नेछ।